ल गाइस, आजको छुट्टी हामी अब चाइनातिर लाग्दैछौँ। घरमा ढोका सोका लाग्यो। अब चाइनातिर गएर केही एउटा विशेष सामान किन्नु छ। विशेष सामान किनेर अनि त्यसपछि हामी त्यस के सामान हो त्यो तपाईँहरूलाई विस्तारमा बताउँदै जानेछौँ। अहिलेको लागि अब हामी घरबाट निक्लियो है। ल गाइस, अब यी बुढा र बुढी भएर घरदेखि निक्लियो। अब यही बेरमा बस चढ्ने अनि लाग्ने आफ्नो गन्तव्यतिर है। आजको चाइनाको म तपाईँहरूलाई इलेक्ट्रोनिक बजारहरू र चाइनाको ट्रेनहरूको बारे विस्तारमा भन्नेछु। म र मेरी हो नि बडा मिठो मुस्कान छ उनको होइन। अब चाहिँ हामी लो बोर्डरमा आइयो। यहाँ चाइना जानलाई ल हेर्नुहोस् यति धेरै मान्छेहरू छन्। चाइना जानलाई कछाड मछाड गरी गरी दौडिएका छन्। यस्तो छ गतिविधि यहाँको। सबले लगेज बोकेका छन्, हिँडेका छन्। तर हङकङमा यिनीहरू मोस्टली चाहिँ हङकङ आउँछन् चाइनिज मान्छेहरू र यहाँबाट ब्रान्डेड सामानहरू किनेर जान्छन्। अनि हामी हङकङवासीहरू चाहिँ यहाँदेखि जान्छौँ र कपी माल किनेर फर्किन्छौँ हामी। हाम्रो स्थिति त्यस्तो छ। अब हामी सेन्जेन लाग्दैछौँ। यसबाट गए पनि हुन्छ, तर हामी हिँड्नै रुचाउँछौँ। त्यो भएर अहिले हङकङले यो खोलिदिएदेखि चाहिँ चाइनाको 5 वर्षको कार्ड बनाइदिएदेखि हामी प्राय जस्तो नेपालीहरू चाइनामै बिताइरहेका छौँ हाम्रो छुट्टीहरू। हामी चाहिँ अब हङकङको बोर्डर हो। अब यहाँ चट्ट आइडी कार्ड घुसायो र चाइना सुरु हुन्छ। ए हामीले एउटा ऊ किन्न थियो यार भोलि, यो पावर ब्याङ्क लिन थियो कि ब्याट्री सिद्धिएको छ। हामी चाहिँ एउटा पावर ब्याङ्क चाहिएको छ, ब्याट्री खत्तम भएको स्थिति छ। यहाँ चाहिँ पावर ब्याङ्कहरू रेन्ट गर्न मिल्छ। ऊ त्यो ओके सपमा छ कि पावर ब्याङ्क भनेपछि आजको स्थिति गम्भीरै होला जस्तो छ। ल हस् त, अब यहाँ मेरो मोबाइलमा चाहिँ अक्टोपस भएको कारण भिडियो धेरै हुन सक्छ। त्यो चाहिँ चाइनाको बोर्डर साइड आइयो हामी होइन। अब यहाँ मान्छेहरूको ताती छ, कार्ड घुसाएर अर्कोतिर जान मिल्छ होइन। ल इमिग्रेसन पास भइयो। तपाईँहरू हङकङको कार्ड चाइनाको कार्ड बनाएर आउनु भएको छ भने चाहिँ एउटा जानकारीमूलक होइन। देखि निक्लिएपछि निक्लिँदा बित्तिकै ऊ यहाँदेखि गएर योदेखि यो लेखेको ठाउँमा गएर यहाँदेखि माथि गएर तपाईँको कार्ड रजिस्टर गर्न सक्नुहुन्छ। त्यो कार्ड रजिस्टर गरेपछि चाहिँ तपाईँलाई यी च्यानलदेखि आउनलाई सहयोग मिल्छ। यो फर्म भर्ने लाइन बसेर त्यो गरेर आउनुपर्छ, तपाईँको कार्ड चल्दैन त्यो नभए चाहिँ। त्यसको लागि चाहिँ तपाईँले यी च्यानलमा गएर रजिस्टर गर्नुपर्छ। गर्नुभयो भने चाहिँ सिधै मेसिनमा आफ्नो कार्ड हाल्ने, स्वाट्ट बाहिर निक्लिने, जस्तो अहिले म निक्लिएँ। अनि अर्को एउटा कुरा, अब यो चाहिँ सेन्जेनमा हामी अब भर्खरै आइयो। चाइना भनेकै अब यो साउन्डै साउन्डको देश हो, साउन्ड जताततै साउन्ड। अनि तपाईँहरू यहाँ सर्ट ट्रिप आउनु भएको छ, यसो छिटो सामान किनेर भागिहालौँ भन्दै हुनुहुन्छ भने चाहिँ ऊ यो बिल्डिङ छ नि, देख्नुभयो नि यो बिल्डिङ, यहाँ चाहिँ तपाईँहरूको जे पनि पाउँछ सामान, अनि सबै ब्रान्डेड सामान, अब कपी गरेको तर फर्स्ट कपी चाहिँ यहाँ पाउँछ। तपाईँले यो बिल्डिङमा आएर किन्न सक्नुहुन्छ। हामी चाहिँ अब लाग्दैछौँ अर्को एमटिआर चढेर, यहाँको मेट्रो चढेर अनि हाम्रो सामानहरू किन्नेतर्फ। एकैछिनपछि अरू अरू ठाउँहरू पनि देखाउँदै जानेछु। जय नेपाल। ए ट्रेन स्टेसन जानको लागि हामी यहाँ चढ्यौँ। यहाँबाट हामी लाग्दैछौँ ट्रेन स्टेसन जानलाई। यहाँको ट्रेन स्टेसनबाट चाहिँ यति लाइनहरू छ कि यहाँ 16वटा 16 लाइन छन्। तर यो चाइना घुम्न आउनु भएको छ भने चाहिँ चाइनाभन्दा पनि सेन्जेन, एउटा सेन्जेन नै नेपालभन्दा ठुलो छ जस्तो लाग्छ मलाई चाहिँ है। अब हामी यो मेट्रो चढेर यहाँ रोस्टेड पोर्कहरू होइन, हेर्नुहोस् यस्तो विभिन्न विभिन्न किसिमको पोर्कहरू छन्, मजाको कुखुराहरू, पोर्कहरू रोस्ट गरेर राखेको छ, सबै खानेकुराहरू। यो चाहिँ परेवा हो, यो चाहिँ वान अफ my best है, मलाई पनि यो एकदमै मनपर्छ। ओ यो मैले खोजिरहेको थिएँ, यहाँ पो रहेछ यस्तो बनाएर राखिरहेछ। यो चाहिँ खानाको मल पनि हो, टेकअवे खानाहरू सबै पाइन्छ यहाँ चाहिँ होइन। हाम्रो देशमा मोटरसाइकल जस्तो यिनीहरूको देशमा चाहिँ यो ई स्कुटर होइन। ल हेर्नुहोस्, लास्ट गरे लाइन लाएर उहाँदेखि यहाँसम्म आयो, सब पार्क गर्ने ठाउँ उता त्यस्तै छ, सब यी स्कुटरहरू कहाँ मन लाग्यो त्यहीँ चलाउन पाउँछ यहाँ चाहिँ स्कुटरहरू। हामी चाहिँ यहाँ अहिले यहाँ चाहिँ बाटो क्रस गर्न नेपाली सिस्टमै हो, जहाँ मन लाग्यो त्यहीँबाट काट्दै हुन्छ। मोस्टली यो सेन्जेनमा चाहिँ यस्तो छ, अरू अरू डेभलप सिटीहरूमा फेरि अलि रुल्सहरू एकदमै कडा छ। यो इलेक्ट्रोनिक सिटी भनेपछि यो त मोस्टली त्यो ऊ हो क्या बुढी, पार्ट्सहरू पाउने हो जस्तो लाग्छ। हामी जान खोजेको यसमा होइन, हामी चाहिँ अहिले यस्तै हो चलिरहेछ। हल्का गर्मी छ, भोलिबाट टाइफुन छ, त्यही भएर चस्मा लाउन चाहिँ खासै मन पर्ने मान्छे होइन म, त्यो पनि लगाइरहेको छु। अब के गर्ने, सब यिनीहरूले तपाईँको इलेक्ट्रिक त्यही पनि देखाउन एकचोटि। अब यहाँ चाहिँ यस्तो सिस्टम छ कि कुनै पनि चिजको केही पनि पार्ट्स चाहियो भने तपाईँहरूलाई यो लाइटहरूको होइन, एलइडी लाइट्सको, यो एलइडी उसको पार्ट्सहरू हो। अनि यो इलेक्ट्रोनिक सब डिफ्रेन्ट डिफ्रेन्ट यस्तो यस्तो चिपहरू सब यिनीहरूको होलसेलमा हो। यो तपाईँलाई कति पिस चाहियो, कहाँ चाहियो, जुन संसारको जुन पनि ठाउँमा यिनीहरूले पुऱ्याइदिन्छ। यसले फेरि यस्तो यस्तो मात्र बेच्छ। सब आफ्नो सानो सानो पार्ट्स बनाएको छन् त्यही अनुसारको। यो मल त मल हो रहेछ, हामीले खोजेको चाहिँ होइन। यो दुई तिनजना दुई तिनजना बसेका छन्। ए हाम्रो एउटा डान्सर साथी यसमा त काम गर्ने कति हुन्छ, 7 8 9 10 जना छन्। यहाँदेखि हामी अब निक्लियो। यो साइड त हो, तर अलि अगाडि हो जस्तो लाग्यो मलाई,
यो आँप साप खाए जस्तो लाग्छ मलाई यता आएर।
होइन? आँप त यता होइन खाएको हामी,
कतिवटा होइन र?
होइन। ओ यो बिल्डिङ हो जस्तो छ, सन एसिया। फाइनल्ली केही न केही चाहिँ किनियो होइन, ए केही न केही चाहिँ किनियो। धन्नै लडेको। यो मलमा जाँदैछु। यो मलमा इलेक्ट्रोनिक चिजहरू जे पनि पाइन्छ, सब कुरा के चाहियो। एमआईको स्टोर रहेछ यहाँ चाहिँ होइन। एमआई पनि इलेक्ट्रोनिक सामानहरू केही सामानहरू किन्न पर्यो भने चाहिँ आउनुहोस्। यही हो जग्गा। मार्सलको छ होइन, बिच के चाहियो सब छ यहाँ। घडीहरू, चार्जरहरू। गीत गाउँदैछ कान्छाले। जेबिएलको स्पिकर $4000को रहेछ।
साउन्ड पनि वेभ देखिने यार।
साउन्ड खतरा हुन्छ त्यसको साउन्ड। साउन्ड भयो भयो। तारवाला किन्न पर्थ्यो क्या त्यसको लागि त, हाम्रो त्यसको लागि क्या तारवाला हेडफोन्स क्या। अहिले सबै ब्लुटुथ चलिरह। के चाहिन्छ जे पनि पाइन्छ यहाँ। ल आउनुहोस् खै यस्तो छ है। अब चाहिँ हामी यहाँ यस्तो नुडल खान भनेर बसेका छौँ। नुडल पनि खाने भइयो आज गतिलो तरिकाले। यी दारी पनि फुल्न लागेको थियो, बुढो भइयो। यस्तै छ।
अमिलो।
यस्तो अमिलो। कसको अचार अरे?
मेरो मम्मीको जस्तो अचार।
मेरो मम्मीको जस्तो अचार भन्दैछ मेरो बुढीले। खाना नजानी नजानी त्यसरी खाइरहेछ।
चपस्टिक लगाएर नजानी नजानी।
वाइफाई के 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 सिस्टम रहेछ होइन। हामी चाहिँ हाम्रो नुडललाई वेट गर्दैछौँ। अब फोटो हेर्दाखेरि मिठो चाहिँ एकदमै मिठो होला जस्तो थियो होइन। आउँदाखेरि के हुन्छ भन्ने कुरा छ त्यही।
यो त के हो, तामाङ?
आएर खाँदाखेरि त्यस्तै हो क्या।
चर्को चाहिँ अलि बढी के
अजिनामोटो सोध्या होला। अब खाना वेट गर्दै बसिरहेछौँ।
सिग्नेचर लेमन पाउडर
भोकले हेर्नुहोस् पेट करार कराइरहेछ, cut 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 भइरहेछ।
कसले ह्यान्डल गर्ने छ क्या भित्र बाहिर गरेर।
यो हाम्रो पानतिरको हाम्रो सिस्टम रहेछ। यतातिर चाहिँ अर्डर आफै ल्याउने, खाना आफै बनाउने, ड्रिङ्क आफै बनाउने, अनि भाँडा आफै माझ्ने, अनि सबै कुरा आफै जस्तो लाग्यो है। हाम्रो अर्डर ल्यायो, अब भित्र गएर बनाउँदैछ उसले। यस्तो भइरहेछ, कपाल पनि बढेको स्थिति छ। अब अहिले चाहिँ खाना वेट गर्दैछौँ। खाना आएपछि फेरि एउटा सुट्ट भिडियो देखाइदिन्छु म होइन। अब बुढीको एक्सप्रेसन कस्तो हुन्छ खानामा, मिठो नमिठो। तामालाई घोलेर
टाढोले
ठुलो डाडुले सुप सरप सरप खाइरहेछ। के छ टेस्ट?
ठिकै छ, प्लेन
प्लेन पनि होला नि त्यहाँ।
छ होइन, यही काम होला नि त।
अब मेरो पनि आयो जस्तो छ। ए 3-4 जना रहेछन् काम गर्ने,
ए अघि मात्र एक्लै रहेछ।
लुकेर बसेको रहेछ। Thank you. अब यत्तिको मिठो छ भन्ने कुरा हो। मुखभरि
के आयो?
मुखभरि भराइ भयो। ट्राई गरौँ कस्तो छ। स्पाइसी लेखेको थियो होइन मेरो त,
खतम।
खासै मिठो चाहिँ होइन ल यो होइन।
के टेस्ट छ?
टोमेटो सुपमा नुडल हालेको जस्तो छ, हल्का पिरो हल्का हल्का छ। अब खासै त्यस्तो त्यो चाहिँ छैन। हामी चाहिँ अब एकैछिन खाना इन्जोय गर्छौँ। यस्तो छ।
ए
हेरौँ है चाइनामा के के आइसक्यो। उड्ने ट्याक्सी छिटै नै लन्च हुँदैछ। एउटा किनौँ किनौँ जस्तो त भइरहेछ। यति 1 मिलियन सब्सक्राइबर भयो भने चाहिँ किन्छु म यो। अनि दिनदिनै एउटा सब्सक्राइबरलाई राख्दै घुमाउँदै गर्छु। यस्तो यस्तो चिज आइसक्यो यहाँ। टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो। यो त रेस्क्यु गर्ने सिस्टमै होला यो। आयो यस्तो नयाँ नयाँ चिजहरू आइसक्यो। चाइनाको चाहिँ एकदमै मिठो ड्रिङ्क्स है मेरो फेभरेट। आरी हो र होइन,
कता हो ट्रेन?
यता हो कि यहाँ?
ए
यो चाइना आउनुभयो भने चाहिँ यो ट्राई गर्नु आउनु पर्ने होइन। अनि लेमन टी, लेमन भन्दा पनि अब यो के हो, लाइम टी खतरा मिठो हुँदो रहेछ।
ब्रेड किनेर
अब हामी आजको सपिङलाई इन्ड अप गर्दैछौँ एकैछिनमा। त्यसपछि हामी जाँदैछौँ। घडी किन घडी किन भन्दैछ, नक्कली कपी वाच। किन नक्कली किन्ने, किन नक्कली किन्ने, अब सक्कली किन्ने हो रोल्याक्स।
तपाईँले घडी लाउनु भएको छैन र घडी नलाएको देखेर होटेल
तर त्यसको लागि पनि 1 मिलियन सब्सक्राइबर त हुनै पर्यो है।
1 मिलियन।
1 मिलियन सब्सक्राइबर भएपछि किन्ने सोचका साथ भनेका छौँ।
नेपालीको सेलिब्रेटीको छैन होला 1 मिलियन।
नेपालको सेलिब्रेटी नभए के भयो र, हाम्रो हुन्छ नि, हामी भइन्छ नेपालको सेलिब्रेटी होइन र। फेरि यही लाइन 1 चढेर ब्याक टु हङकङतिर जाँदैछौँ। तपाईँहरू यहाँ सपिङ गर्न आउँदै हुनुहुन्छ भने यो लोदेखि चढ्ने गाउँमा हो, अनि लाउजी के के भन्नेमा यो दुइटा चाहिँ सपिङ गर्नलाई हो। यो हामी अहिले यो हाउकिङ रोड भन्ने चाहिँ इलेक्ट्रोनिकको लागि फेमस छ होइन, यसको लागि आउने भए चाहिँ। दिनभरको भागम दौडपछि आएर अब यहाँ हङकङ फेरि फर्केर झट्ट खाना अर्डर गरेर अब सस्तो भनेर अब खाना खानु पर्यो मजाले होइन। कुन रेस्टुरेन्टमा बसेका छौँ अरे हामी? पिज्जा एक्सप्रेसमा बसेर खाना पछि हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। ल आजको लागि यति नै, फेरि अरू दिन भेट्ने बाचा गर्दै अहिलेलाई छुट्यौँ है त।